यो चाहिँ उ त्यो कङ्क्रिटको रिटेनिङ वाल भयो हैन। अब यो खोला चाहिँ यसरी कुद्छ, कोट्याउँदै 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 जान्छ यसरी हैन, कोट्याउँदै कोट्याउँदै गयो, कोट्याउँदै गयो, लड्यो नि त, हो यसरी लडेको हो त्यो चाहिँ। लडेपछि चाहिँ उनीहरूले चाहिँ यो ग्याबिन वाल लगायो। अब यसको चाहिँ अब नलड्नको लागि चाहिँ अर्को आइडिया छ। वर्षेनी अनि बजेट खोजो, भ्रष्टाचार गर्नु सजिलो हुन्छ नि त। त्यही कारणले जति धेरै हाम्रोमा संरचनाहरू छिटो छिटो भत्किन्छ, टाटुले काम गर्नु उति धेरै पैसा छुट्याउनु सजिलो हुन्छ र भ्रष्टाचार गर्नु पनि सजिलो हुन्छ। त्यही कारणले दिगो खालको योजनाहरू चाहिँ भयो भने कमिसन आउँदैन, नआएपछि चाहिँ यस्तो खालको डिजाइनहरू गर्छन्। अनि अब यो लगाएको 4-5 वर्ष मात्रै हुँदै होला। अब त्यसरी लगाइसके पछाडिको रिटेनिङ वाल चाहिँ अब लड्यो। किन लड्यो भन्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस् है, यसको यो टप भाग 1 2 3 4 स्टेप छ, 4 स्टेप छ। भसाउनु पर्ने त यो स्टेप र यो स्टेपको भागको आधा जति होला। यो भनेको 90 डिग्री हुनुपर्ने, अब यतापट्टि नभएर लड्नलाई यो अलिकति बाङ्गो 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 म अब लडेँ भनेर यहाँ भइराखेको छ, यसरी ढल्केको छ। बिचमा यहाँ जोइन्टहरू पनि तल र माथि फुटिरहेछ। यो त टिल्ट यसरी यो बाङ्गिसकेको छ, यहाँ यो छुट्यो, अब सँगै लगाएको होला यो, अब म गएँ भनेर ढल्किसक्यो यहाँ यसरी छ। यताको भाग लडिसक्यो यसरी, यहाँ यसरी लड्यो। अनि अर्को साल यी ग्याबिन यही साल लगाएछ। यहाँ यता तोक्चे लगाउनु पर्यो कि त यस्तै एङ्गलमा, अलिकति यस्तो एङ्गलमा, योदेखि यस्तो एङ्गलमा लगाउनु पर्यो कि त यस्तो, कि त अब यतापट्टिको यो भागदेखि यस्तो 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 एङ्गलको एउटा डोरीले तान्नुपर्ने हो, टुचनले अथवा एसडब्लुआरले, अनि मात्रै अडिन्छ। इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्द नमस्कार, सेवारो। म डम्बर लिम्बूको तर्फबाट आज चाहिँ म यो सर्दु खोला अन्तर्गत यो गैरी गाउँदेखि माथि यो सस्पेन्सन ब्रिजको छेउमा छु। ल आज चाहिँ दर्शकवृन्द म यो नयाँ कुराहरू देखाउँदैछु। यो चाहिँ हाम्रो सर्दु खोला किन गहिरेर गएको छ र खोला गहिरिँदाखेरि र अलिकति डिपोजिटेड सोइल सम्पूर्ण रिभर बेड मेटेरियलहरू थुप्रिँदा चाहिँ के असर गर्छ भन्ने कुराहरू देखाउन चाहेको छु। र यसमा रिटेनिङ वाललाई चाहिँ खोला कटानले कसरी असर गर्यो र रिटेनिङ वालको समस्या र प्रब्लमहरू कस्तो के छ र कुन तरिकाले राख्दा राम्रो हुन्छ भन्ने कुरो म देखाउन चाहँदैछु। ल यो चाहिँ अहिले खोला गहिरेको कारणले यो चाहिँ भर्खरै यो रोड बनाएको थियो यो साइडमा, तर उसले चाहिँ कटान गर्यो। कटान गरेपछि खोलो गहिरहेको छ एकदमै र नयाँ माटोहरू पनि निकालेको छ। यो पारिपट्टि पनि कटान गरेको छ यसरी। यो पहिला उसले नै थुपारेको यो डिपोजिटेड सोइल हो र यो वर्ष फेरि पनि कटान गरेर यो बिरुवाहरू र साइडको पलाएको बिरुवाहरूलाई पनि असर गरेको छ। र अब यो एरियामा चाहिँ, यो एरियामा हेर्नुहोस् है, योमा रिटेनिङ वाल छ। यो अब यो कङ्क्रिट रिटेनिङ वालको बेस छ। यो चाहिँ अब अलिकति रहिराखेको नै छ। अब किन रहिराखेको छ भन्दाखेरि यसको मुनि चाहिँ यो खोलाले चाहिँ काटेको छैन, कटान गरेको छैन। कारण किन कटान गरेको छैन भन्दाखेरि यतापट्टिको भाग र यतापट्टिको भाग चाहिँ कम कटान गरेकोले गर्दा यो चाहिँ यस्तो ठडिराखेको छ। यहाँ हेर्नुहोस् है त, यसरी छ। तर अब यसैको छेउको अर्को सेक्सन हेर्नुहोस् है त, यसरी यो लडेर गएको छ, लड्यो, यसरी लड्यो। अनि अब यो लगाएको 4-5 वर्ष मात्रै हुँदै होला। अब त्यसरी लगाइसके पछाडिको रिटेनिङ वाल चाहिँ अब लड्यो। किन लड्यो भन्दाखेरि चाहिँ अब यहाँ हेर्नुहोस् है, यसको यो टप भाग 1 2 3 4 स्टेप छ, 4 स्टेप छ।
भसाउनु पर्ने त यो स्टेप र यो स्टेपको भागको आधा जति होला, तर अब यो चाहिँ ग्राभिटी ड्याम अन्तर्गत ग्राभिटी रिटेनिङ वाल हो यो चाहिँ, हैन। ग्राभिटी रिटेनिङ वाल भनेको चाहिँ अलिकति जमिन मुभमेन्ट हुने बित्तिकै यो टिल्ट हुन्छ, अलिकति हल्लिन्छ, हल्लिने बित्तिकै यसको लोड चाहिँ अग्लो खालको भयो, त्यस पछाडि लडेको हो क्या यो, त्यसरी लडेको हुन्छ। 1 मिटर, 2 मिटर, 3 मिटर, 3.5 मिटरको छ। यता बेस चाहिँ हेर्नु न, यहाँ सेक्सनै सानो छ। यो ठडिएको यतापट्टि हेर्छु, यहाँ यसरी ठडिएकोलाई यता गर्दा चाहिँ 1 मिटर पनि छैन। अनि 2.5 मिटर र 1 मिटरै नभएपछि त यहाँ समस्या भयो। यसरी यो यस्तो ठाडो यहाँ यति अग्लो छ टपसम्म भनेपछि त यो लड्ने नै भयो। त्यसले गर्दाखेरि हामीले कुनै इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि चाहिँ एकदमै ध्यान दिनुपर्छ। अब लडेपछि के गर्नु पर्यो भन्दाखेरि यताको जमिनलाई यो छेक्ने किसिमले र स्कोरिङ नहोस् भनेर चाहिँ यो बनाएको, तर यी लडेपछि के हुन्छ, यो लडेर सुतो, काम छैन अब यी, अनि अर्को साल फेरि यहाँ थप्नु पर्यो यसरी। यो त धेरै महँगो चिज हो कङ्क्रिट बेसमा, अनि यो फेरि यहाँनिर ग्याबिन वाल लगाएर यसरी छेक्नुपर्ने हुन्छ। यो पर खर्चमाथि खर्च यसरी बढ्छ। भनेपछि यहाँ चाहिँ इन्जिनियरहरूको अथवा डिजाइनको कमजोरीपन भयो। ग्राभिटी बेसमा चाहिँ यो डिजाइन भएको पाइएन, त्यसले गर्दा चाहिँ यो लड्यो, किनभने यसको बेस चाहिँ सानो भइदियो। अथवा क्याभिटी अथवा यो चाहिँ क्यान्टिलिभर टाइपको फर्मेसन खालको बनाउँदा नि हुन्थ्यो, त्यो भनेको चाहिँ अब बनाइएन, नबनाएपछि सबै लड्छ, लहरै लडेको छ यहाँनिर। यो पनि लड्छ उही यस्तो, त्यो पनि लड्ला लड्ला भनेर ठिक्क पर्दैछ यहाँ। यो भनेको 90 डिग्री हुनुपर्ने, अब यतापट्टि नभएर लड्नलाई यो अलिकति बाङ्गो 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 म अब लडेँ है भनेर यहाँ भइराखेको छ, यसरी ढल्केको छ। बिचमा यहाँ जोइन्टहरू पनि तल र माथि फुटिरहेछ। यो त टिल्ट यसरी यो बाङ्गिसकेको छ यहाँ, यो छुट्टियो, अब सँगै लगाएको होला यो, अब म गएँ है भनेर ढल्किसक्यो यहाँनिर यसरी छ। यताको भाग लडिसक्यो यसरी, यहाँ यसरी लड्यो। अनि अर्को साल यी ग्याबिन यही साल लगाएछ यहाँ, अब यस्तरी छ। अब यत्रो हेभी मासको कङ्क्रिट धेरै वर्ष थाम चलाएर बनेको, तर डिजाइन गर्दा यो फेल खायो, यसरी लडिरहेछ। अब यता पनि यो पनि अब परसम्म नै लड्छु लड्छु भनेर यो टिल्ट भइसकेको छ, किन भन्दाखेरि यहाँको जमिन यसरी यो एरियामा बढी खोलाले स्कोरिङ गरिरहेछ, सर्दो खोलाले। अनि यतापट्टि के भयो, मेटेरियल उसले थुपारेको छ बिच भागमा। त्यसरी गर्दाखेरि चाहिँ योमा चाहिँ असर गरेको देखिन्छ। यसको हेभी मास सेक्सन त भयो, तर यसलाई चाहिँ अब अड्याउनु चाहिँ गाह्रो हुने भयो। अब यताबाट कि यता तोक्चे लगाउनु पर्यो कि त यस्तै एङ्गलमा, अलिकति यस्तो एङ्गलमा, योदेखि यस्तो एङ्गलमा लगाउनु पर्यो कि त यस्तो, कि त अब यतापट्टिको यो भागदेखि यस्तो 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 एङ्गलको एउटा डोरीले तान्नुपर्ने हो, टुचनले अथवा एसडब्लुआरले, अनि मात्रै अडिन्छ। कि त यो स्लोपको अलिकति मेन्टेन गर्नुपर्ने हुन्थ्यो। ल यसरी छ। अब यो पनि लड्छ, अनि फेरि यो ग्याबिन वाल यसरी थप्नुपर्ने हुन्छ। ल यो ग्याबिन वाल पनि अब यता अस्ति स्टेपमा पल्टिनु पल्टिनु आँटेर भुइँ निस्केको छ, मिलेको छैन, यसरी लगाइएको छ। यो त अब के भन्नु, यो मुनिपट्टि फुटेर यो रेडी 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 भएर बसिरहेछ लड्नलाई, तल र माथि छ, त्यस्तो छ। अब दर्शकवृन्द, म अलिकति तपाईँहरूलाई उदाहरण दिन्छु। यो चाहिँ अब किन लड्यो, किन लड्छ भन्ने कुराहरू चाहिँ यहाँ दर्शकवृन्दहरूलाई म देखाउँछु। अब यो चाहिँ अब हाम्रो बेस चाहिँ सानो हो भने, किन भन्दाखेरि यो खोलाले चाहिँ किन कोट्याउँछ भन्दाखेरि यता योदेखि यतापट्टिको यो हेर्नुहोस् है त, यो पाटादेखि यतापट्टिको पाटा चाहिँ सम्पूर्ण यो डिपोजिटेड भएको हो। पहिला खोलाले नै ल्याएर थुपारेको हो, धरान बनेको सबै मुनि खोलाले थुपारेको भाग हो भन्ने छ, अथवा गेग्रेङ ढुङ्गा मेटेरियल छ, माथिबाट चाहिँ माटोले छोपिएको जमिन हो। तर अहिले चाहिँ पहिला खेतीयोग्य जमिन थियो, अब अहिले त धेरै सहर बसेकोले गर्दा खेतहरू मासिसक्यो। अनि उसैले चाहिँ फेरि यहाँनिर त्यही बेसमा चाहिँ डिस्चार्ज ठुलो आउँदा चाहिँ यसरी कोट्याउने काम गर्छ। कोट्याइसकेपछि कोट्याउँदै जान्छ अनि यी यसरी यो लडे जस्तै यी लड्छ, यो पुरा लडेको छ। पहिला रिटेनिङ वाल पल्ट्यो अनि त्यो माथि खोला बग्ने यसरी बनाएको छ यो सेक्सनहरू, हेर्नुहोस् है त। ल अब यो एउटा उदाहरणको लागि किन लड्छ भन्ने कुरो चाहिँ यसरी है त। यो अब यो चाहिँ हाम्रो यो ढुङ्गा चाहिँ यो के भयो हाम्रो, यो चाहिँ उ त्यो कङ्क्रिटको रिटेनिङ वाल भयो होइन। अब यो खोला चाहिँ यसरी कुद्छ, कोट्याउँदै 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 जान्छ यसरी होइन, कोट्याउँदै कोट्याउँदै गयो, कोट्याउँदै गयो, यी लड्यो नि त, हो यसरी लडेको हो त्यो चाहिँ। लडेपछि चाहिँ उनीहरूले चाहिँ यो ग्याबिन वाल लगायो। अब यसको चाहिँ अब नलड्नको लागि चाहिँ अर्को आइडिया छ। अब यसलाई चाहिँ यसरी हेभी मासमा चाहिँ यसरी राख्दाखेरि चाहिँ लड्दैन, कोट्याउँदा लड्दैन यसरी खालको। यो चाहिँ ठुलो बेस बनाउनु पर्थ्यो, 3 मिटरको हाइटको अनुसारको चाहिँ बेस चाहिँ 3 राखेको भए चाहिँ इन्क्लाइन्ड स्लोप चाहिँ यस्तो राख्नु पर्थ्यो कि यस्तो, अनि मात्रै यो लड्दैन थियो। अब यसरी नै हो। अब यसको चाहिँ बेस अब यो ठुलो छ भने, जस्तो यसको बेस यसरी ठुलो छ भने यहाँ कोट्याउँ है त, कोट्याउँ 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 खै त कोट्याउँ, लडेन। अब टिल्ट मात्रै हुन्छ यसरी, तर काम त गर्छ नि त हल्का त, धेरै खोलेपछि यसरी लड्ने हो, धेरै वर्षपछि यसरी टिल्ट। तर यो चाहिँ अब यसरी यसरी लडिहाल्छ, त्यसरी गर्नु पर्थ्यो। अर्को चाहिँ अब लगाउने तरिका चाहिँ यो चाहिँ बेस ठुलो, यो चाहिँ अनि यो चाहिँ एउटै जोडिएको चाहिँ यसरी क्यान्टिलिभर बनाउनु पर्थ्यो। यो लड्नु खोज्दा नि यताको भागको ब्यालेन्सले चाहिँ यसलाई चाहिँ लड्नु दिँदा नि जोडिएको हुन्थ्यो, टिल्ट हुँदैन थियो। र यहाँ बेस अलिकति टोवाल फुटिङको बेस पनि बनाउनु पर्थ्यो क्या यहाँ यसरी यो र योको बिचमा यो उठाउनु पर्थ्यो, उठाइएन। अनि यहाँ चाहिँ उसले कटान गर्दा चाहिँ यो कटान गर्दा चाहिँ यसरी कोटिए पनि होइन, निकै कोट्याउँदा पनि अडेर बस्थ्यो, अडिएन। यसरी डिजाइनमा फेल खाएको भनेको चाहिँ यही ढुङ्गाबाट मैले देखाएँ हजुरहरूलाई, यसरी नै हो। अब यसको यो हेर्नुहोस् है त, यो भनेको अब कति चाहिँ छ र यो हेर्नुहोस् है त, 1 बिता 2 3, अब 40को नि छैन यो सेन्टिमिटरको, भनेपछि यसको हाइट त हेर्नु त कति लामो छ पर। यो केही छ त त्यस्तो बेस, हाइट अनुसारको बेस भएन नि, त्यो ढुङ्गा अनुसारको मैले लगाएको अघि देखाएको उदाहरण थियो नि, हो त्यस्तो भएन। अनि पल्ट्यो, अनि वर्षेनी अनि बजेट खोज्यो, भ्रष्टाचार गर्नु सजिलो हुन्छ नि त। त्यही कारणले जति धेरै हाम्रोमा संरचनाहरू छिटो छिटो भत्किन्छ, टाटुले काम गर्नु उति धेरै पैसा छुट्याउनु सजिलो हुन्छ र भ्रष्टाचार गर्नु पनि सजिलो हुन्छ। त्यही कारणले दिगो खालको योजनाहरू चाहिँ भयो भने कमिसन आउँदैन, नआएपछि चाहिँ यस्तो खालको डिजाइनहरू गर्छन् प्राय नेपाल सरकारमा भन्ने चाहिँ आएको छ र रियलिटी पनि होला। अब कसै इन्जिनियरको त अब सरकारी इन्जिनियरको नाक त दुख्ला, दिमाग पनि केही समस्या होला, तर रियलिटी चाहिँ यही हो। उहाँहरूसँग इच्छा शक्ति र राम्रो भएको भए चाहिँ अरू देशमा हुने, तर नेपालमा चाहिँ किन हुँदैन? कमजोरी यही छ। त्यसले गर्दाखेरि एकदमै समस्या देखेको छ र हाम्रो लगानी खेरो भएको छ। र यो कुरो जति पनि राज्य सरकार चलाउने र नीति बनाउने वरिष्ठ ज्यूहरू हुनुहुन्छ जो जो, तिनीहरूले बुझ्नुपर्ने आवश्यकता छ। र हजुरहरूलाई एउटा जानकारी गराउँछु, 17 करोड जनसङ्ख्या भएको बिहारमा नीतिश कुमार इन्जिनियर आएपछि, त्यहाँ मुख्यमन्त्री आएपछि धेरै कुरा चेन्जहरू भएको छ, विकासहरू भएको छ। त्यसले गर्दाखेरि एउटा राम्रो नीति बनाउने मान्छे र टेक्निकल पर्सन र उसलाई राजनीतिकको प्रेसरहरू र सहयोग गर्ने हो भने नेपालमा विकास हुन्छ भन्ने कुरो हो। र विकास अलिकति मेयर आएपछि यहाँ हर्क साम्पाङ आएपछि अलिक चेन्ज चाहिँ देखिन्छ।
र अलिकति फरक पनि छ। यो अगाडि ग्याबिन लगाएको यहाँ यी सबै खेर गयो, त्यस पछाडि यहाँ नि खेर गयो, यहाँ नि खेर गयो, यहाँ नि खेर गयो। यसरी अब यहाँ रिटेनिङ वाल छ पुरा हेभी मासको, फेरि यहाँ पनि उता कटान गर्छ भनेर फेरि लगाउनु पर्ने भइरहेछ। बक्रा खोला नियन्त्रण योजना चाइनिज ओपेक कम्पनीले पहिला बनाउँदाखेरि त्यहाँ पनि उदाहरण छ, त्यो पनि हेर्नुहोला र त्योबाट नि कामहरू सिक्न सकिन्छ। र अरू विदेश घुम्नु जान्छन्, ट्रेनिङ गर्नु जान्छन्, त्यहाँबाट पनि सिक्न सकिन्छ। यो पनि धेरै वर्षको लागि त छैन, यो नि कोल्टे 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 परिरहेछ, यस्तो खालको छ। यसरी विकास योजनाहरूलाई चाहिँ राम्रो र दिगो हुनको लागि चाहिँ गर्नु पर्यो भन्ने हो। र संयुक्त राष्ट्र सङ्घ अन्तर्गतमा हाम्रो नेपाल पनि सदस्य भएको नाताले 2030 सम्ममा चाहिँ दिगो विकास लक्ष्यहरू त गरेको छ, जस्तो खानेपानी, सरसफाइ योजनामा, अनि भोक अनि गरिबी हटाउने होइन, अनि भ्रष्टाचार हटाउने आदि इत्यादि 14वटा इन्डिकेटरहरू छ। त्यसले गर्दाखेरि ती कुराहरूको अहिले गर्न नसकेपछि र यसरी गर्ने हो भने त दिगो लक्ष्य प्राप्त त हुँदैन। त्यसले गर्दाखेरि हामीहरूले र सबै जनता मिलेर एकदमै अब चाहिँ जायज कुराहरू उठाउनुपर्छ। फेरि पहुँच पुग्नेलाई मात्रै हो, पहुँच नपुग्नेलाई त फेरि हरेक कुरा त्यहाँ आक्षेपहरू आउन सक्छ। अब यहाँ पनि अब यो मेरो विचारमा यो तारा पार्क भन्ने छ होला, यहाँ तारा पार्क भन्ने छ, यहाँ तारा पार्कदेखि यतापट्टिको यो पनि अब रेडी भयो लड्नलाई। यहाँ अघि उदाहरण दिएँ नि मैले, त्यही हो। यहाँ पनि पल्टिसकेको छ रेडी हुनलाई। त्यत्रो जोइन्ट के भयो भत्क्यो। यी यसरी यहाँ हेर्नुहोस् है, ल यो पनि पल्ट्यो, ऊ त्यहाँ नयाँ फर्मेसन भयो। त्यसको चाहिँ अलिकति टिल्ट रेसियो अलिकति बढी इन्क्लाइनमा राखेको छ यसको भन्दा, तर त्यो पुरानो भयो ढल्केर रेडी भइरहेछ। यो पनि भत्क्यो अनि यहाँ नयाँ क्रिएट गरेको छ यिनीहरूले। ऊ त्यहाँ हेर्नु न, यो ढल्क्यो, अब यो हिजो अस्ति नयाँ बनायो। ए यहाँ त 3 बल्डिङ पो खेलेछ, एउटा बल्डिङ खेल्यो, खेलेपछि यहाँ स्टेपमा अर्को ढल्क्यो अनि पुरै पल्टेछ यहाँनिर। ल यस्तो खालको भएपछि चाहिँ थामेन। सर्दु खोला चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो यो माथिको एरिया, यो तामाखामदेखि एरियाको पाटा चाहिँ यतापट्टि मात्रै हामीले रिटेनिङ वाल लगाएको छौँ यो पाटामा। भनेपछि डाउन स्ट्रिमको आधारमा फर्केर हेर्दा चाहिँ हामीले लेफ्ट साइड, यतापट्टिको पाटा लेफ्ट साइड भनौँ, यतापट्टिको पाटा राइट साइड भनौँ। राइट साइडपट्टिको पाटा चाहिँ हामीले यो कटान गरे गरोस् यो डाँडालाई भन्ने छ। यसरी हामीले यतापट्टि बस्ती नभएकोले गर्दाखेरि चाहिँ, यतापट्टि बस्ती नभएकोले गर्दा चाहिँ यतापट्टिको बस्तीलाई मात्रै हामीले गरिरहेको छौँ यतापट्टिको। त्यसले गर्दा चाहिँ यतापट्टि चाहिँ कन्टिन्यू हामीले रिटेनिङ वाल लगाएर यो चाहिँ कन्टिन्यू यतापट्टिको भाग चाहिँ कटान गरिरहेछ। त्यसले गर्दाखेरि तामाखामदेखि एरिया, विष्णु चोक अनि यो तलको फोकल्यान्ड एरियामा चाहिँ जस्ट यतापट्टिको पाटा र यतापट्टिको हाम्रो धरानपट्टिको जुन यो सर्दु खोलाको लेफ्ट ब्याङ्कपट्टि चाहिँ अग्लो पाटा छ। किनभने यताको पाटा चाहिँ खियाउँदै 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 हाम्रो खियाउँदै लगेको छ। यसरी खियाउँदै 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 लग्यो, खियाउँदै खियाउँदै चाहिँ उताबाट चाहिँ जति पनि हाम्रो यो सर्दु खोलामा जोडिने ड्रेनहरू चाहिँ यता ल्याउनलाई चाहिँ एकदम गाह्रो भइरहेछ क्या। यता खोलाको किनारमा चाहिँ अग्लो भइरहेछ क्या। त्यसले गर्दा यतापट्टिको कटान गऱ्यो, यतापट्टि चाहिँ थुप्रिँदै गयो, यतापट्टि चाहिँ कन्टिन्यू कटान गर्दै गर्दै लगेपछि चाहिँ यो डाँडाहरू कटान गर्दै लग्यो भने चाहिँ एकदमै समस्या हुन्छ। र यहाँ कटान पनि गरेको छ र यो भर्खरै उनीहरूले नयाँ खालको रिटेनिङ वाल चाहिँ फर्मेसन गरेको छ। 1 2 3 4 5 6 7 8 9 10वटा जति भाग गरेर यहाँ फुटबल ग्राउन्ड छ एउटा, पानीको मुहान पनि छ यो एउटा। तर यो चाहिँ कन्टिन्यू कटान गऱ्यो भने ऊ त्यस्तो कटान गर्दै लान्छ, यो जस्तो यसरी कटान गऱ्यो भने त यो डिलै रहँदैन। भनेपछि यहाँ भएको खोलामा भएको तलको पुलको जिप, सस्पेन्सन ब्रिजको पुल अनि यो जति पनि जङ्गलहरू रोपेको बिरुवाहरू चाहिँ एकदमै समस्या हुन्छ। र यसरी छ है त। अब अर्को कुरा के छ भन्दाखेरि यहाँनिर कटान गरेर एकदमै समस्या ल्याएर चाहिँ यो पाटा समस्याग्रस्त देखिन्छ। अब यो माथितिर रोड बनाइन्छ, ड्रेनबाट चाहिँ सम्पूर्ण पानी पास भयो, भइसके पछाडि चाहिँ खोलाहरू यसरी बग्यो। अब एउटा ड्रेनबाट हेर्नुहोस् है, एउटा ड्रेनबाट यति ठुलो पानी अहिले बग्छ भने हामीले धेरै किसिमको रोडहरू बनाउनु, पिच रोड बनायो भने पनि हामीलाई बेफाइदा छ। किनभने चारकोसे झाडीमा चाहिँ चारकोसे झाडीमा चाहिँ रिटेन पानी भएन र वाटर टेबल घट्यो भने चाहिँ इटरीको बजारलाई पनि समस्या छ। धरानमा जति पनि आउने यो पानी चाहिँ पम्पिङ गरेर ल्याएको पम्पिङ एरियाहरू छ, त्यो चाहिँ वाटर टेबल घट्यो भने चाहिँ फेरि अर्को गहिरो पम्पिङ गर्नुपर्ने हुन्छ। त्यसले गर्दा खर्चमाथि खर्च भएपछि चाहिँ धरानमा चाहिँ खानेपानी सङ्कट हुनसक्छ। त्यसरी पिचै रोड बनाउनु पर्ने भन्ने छैन। अहिलेको नयाँ टेक्नोलोजी आएर सोलिङहरू गरेर गर्नु पनि सकिन्छ भन्ने नयाँ कुराहरू आइरहेछ। हो, यो चाहिँ अब यसले चाहिँ यो 90 डिग्रीमा चाहिँ यसरी ग्याबिन वाल चाहिँ प्राय 90 डिग्रीमै राख्दा राम्रो हुन्छ भन्ने चाहिँ छ कन्डिसन हेरेर धेरै जसो। अब यसले चाहिँ यतापट्टिको पाटामा पनि माटो थुपारो, यता पनि माटो थुपार्छ, अनि यहाँ चाहिँ उसले यो करेन्ट चाहिँ यता फ्लो गर्दा चाहिँ यता पर हानिन्छ कि ऊ पर हानिएर यो चाहिँ नयाँ फर्मेसन भएर यतापट्टिको भाग चाहिँ दरै रहिराखेको छ। यसरी यो एरियामा पनि निकै खर्च गरेको रहेछ, म त आएको थिइनँ। ल हेर्नुहोस् है त, कति धेरै खर्च खोलाले गराएको छ। धेरै जसो बजेट चाहिँ हाम्रो सर्दु खोलाले नै खाँदो रहेछ बढी, र सेउती खोलाले। भनेपछि खोलाको बगरमा बस्नु चाहिँ त्यति राम्रो होइन भन्ने कुरो यसले नै देखियो। हामी खोलामा खोला पसेको कि हामी बसेको भन्ने अर्थ आउँछ अहिले, त्यो पनि बुझ्नु पर्यो। ल यसरी यो एरियामा चाहिँ यस्तो छ। यो पारिपट्टि नयाँ कटान गरेको छ। ल हेर्नुहोस् त, नयाँ माटो यसरी पहिला देखेको थिएन। ल दर्शकवृन्द, सर्दु खोला कति गहिरिँदै गएको छ, कति गहिरेर नयाँ उसले बाटो क्रिएट गरिराखेको छ भन्ने कुरा यसले प्रष्ट देखाउँछ। पहिला चाहिँ यो खोला यसरी बग्थ्यो, यसरी बगेर यहाँ जान्थ्यो। अब हेर्नुहोस् है, यहाँ उसले नयाँ बाटो फर्मेसन गरेर नयाँ ठाउँ निकाल्यो। यहाँ यसरी यो पारिपट्टि रहेको नयाँ सबै क्रिएट गर्यो यसरी। हेर्नुहोस् त, नयाँ पुरै यसरी, ल नयाँ यसरी नयाँ उसले माटो निकाल्यो यसरी यसरी। अब योदेखि नि यतापट्टिको कटान गर्दै लग्यो भने त यो खोला त फाटिल्लो हुन्छ। फाटिल्लो भएपछि फेरि के हुन्छ भन्दाखेरि इन्भाइरोमेन्ट इकोसिस्टम र टेरेस्ट्रियल इकोसिस्टम अन्तर्गतको हुन्छ नि, यो सिस्टम नै बिगारिदिन्छ। किनभने यहाँको हरियाली सम्पूर्ण बढेको रुखहरू, यो सिसौको रुखहरू पुरा बिगारिदिन्छ र बगाउँछ र नाङ्गो यस्तो पाखै मात्रै देख्यो भने त उजाड देखिन्छ। चुरे पहाड म भन्छु आफै पनि कमजोरी भएको छ। त्यसले गर्दा यो सेक्सन माथिदेखि नै यो कटान गरेर नयाँ फर्मेसन, नयाँ उसले माटो निकालिसकेको छ। भनेपछि खोला प्रत्येक साल फाटिल्लो र गहिरिँदै गएको छ यसरी। त्यसले गर्दाखेरि अब आउने बर्खा सुरु हुँदैछ, झन् डिजास्टर हुनेवाला छ भन्ने देखिन्छ। अब भोलि र पर्सिदेखि पानी मनसुन स्टार्ट हुने भन्ने छ। यसरी पुरै यो नयाँ उसले फर्मेसन क्रिएट गर्यो, त्यस्तो खालको छ। यसरी वर्षेनी यो खोलाले दुःखै मात्रै दियो भने त यहाँको हाम्रो बनाएको इन्फ्रास्ट्रक्चर यसरी बस्तीहरू चाहिँ सम्पूर्ण लाने सम्भावना छ। यो भनेको एकदमै वर्षेनी बजेट चाहिँ खोलाको छेउमा हालो, खोलाले बगाउँछ, फेरि हालो, खोलाले बगाउँछ, फेरि हालो, खोलाले बगाउँछ। त्यस पछाडि के हुन्छ भन्दाखेरि दिगो विकासको लक्ष्यमा चाहिँ पुग्न गाह्रो हुन्छ। ल यस्तै खालको छ अहिले चाहिँ। अब योलाई रोक्नको लागि चाहिँ हाम्रो सबभन्दा पहिला हामीले हरितगृह ग्यास र क्लाइमेट चेन्जलाई चाहिँ अलिकति न्यूनीकरण गरेर रेजिलेन्स खालको चाहिँ हामीले कुनै इन्फ्रास्ट्रक्चर डिजाइन यसरी गर्नु पर्यो। र तलको त्यो हाम्रो यो रिटेनिङ वाल त्यो खालको बनाउनु भएन, अलिकति विज्ञ टिमहरू बरु थोरै गर्ने तर टिक्ने खालको इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ। अब धेरै बनायो नटिक्ने खालको भने चाहिँ उस्तै भयो नि त। त्यसले गर्दाखेरि ग्राभिटी ड्याम अथवा retaining wall, gabion wall, RCC wall लगाउँदा चाहिँ एकदमै ह्याभी र ठुलो अथवा एज पर साइट कन्डिसन कस्तो छ त्यो अनुसार इन्जिनियरहरू डिजाइन गर्नु पर्यो। त्यो अनुसार म्यानेजमेन्ट टिम र अब जति पनि हाम्रो स्टेक होल्डर हुनुहुन्छ राज्यसँग रिलेटेड तिनीहरूसँग चाहिँ राम्रो समन्वय भएर चाहिँ गर्नुपर्छ भन्ने हो। तर अब इन्जिनियरभन्दा नेता बाठा हुन्छन्, अनि नेताले आदि भ्रष्टाचार गर्नको लागि अब बिलै आदि काम नगरी बिल पास गर गर भनेर इन्जिनियरले भन्छ। कति कुरो प्रेसरका कुराहरू हुन्छन्। अब सरकार अब त्यस्तै खालको छ, अब त्यसरी नै चल्नु पर्यो। मादल पनि त्यसरी बज्छ, त्यही अनुसार नाच्नु पनि पर्यो र त्यसरी नै मादल नाच्ने त्यसरी नै गर्ने त देश विकास हुँदैन। त्यसले गर्दा विचार गर्नु पर्यो है त। ल, इन्जिनियर अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई केही कमेन्टहरू गरिदिनु पर्यो। मैले जाने कुरा हजुरहरूलाई बताएँ र म पनि सिक्ने क्रममै छु। हस् त, धन्यवाद।